आम मान्छेले व्यवसायलाई बुझाइमा दुईटा कुरा बुझिन्छ। यो व्यापार गर्ने भनेको ठगी हो, यसले त लुट्यो भन्ने देखिन्छ। हेर्नु न, अब अस्ति व्यापारीलाई छानी छानी आक्रमण भएको। खास त यो व्यवस्थाको अथवा शासन पद्धतिमा व्यापारीहरूको त त्यत्रो ठुलो दोष त छैन होला नि, तर नेपालको हकमा चाहिँ अझै पनि धेरै बिजनेसम्यानहरू खोजिरहेछ नेपालमा।
छैन छैन।
स्टार्टअप चाहिँ नेपाललाई अझै धेरै चाहिएको छ। त्यस हिसाबले त्यो जमात सायद मैले अलिक कम भेटेको छु होला होइन, तर धेरै चाहिँ जबकै खोजी गरेको मैले भेटेँ।
ओके।
अब पढाइका हिसाबले पढाउने बेलामा पनि व्यापार गराउने हो भनेर कमै भनेको सुन्छु होइन। अब डक्टर बनाउने, अरू इन्जिनियर बनाउने, यो त प्रोफेसनल पार्ट पऱ्यो। त्यस हजुर।
जस्तो बिजनेस भन्छ नि त मान्छेले होइन, मतलब सबभन्दा ठुलो चिज के गर्ने हो भन्ने होइन, बिजनेस हो भन्ने मान्छेको दिमागमा चाहिँ सेट हुन्छ आजको दिनमा पनि क्या। अब कति मजा, म त अझ पहिलाको भन्दा अहिले कति धेरै सुन्छु, सरले त्यो चिज रिलेट गर्नुभएको छ कि छैन, सरलाई अझ एक्सपिरियन्स जागिर खाने भन्दा पनि बिजनेस गर्नुपर्छ, सानै होस् आफ्नै काम गर्नुपर्छ भन्ने चिजहरू अहिले बेसी टर्म्सहरू युज भएको सुन्छु मैले चाहिँ। अब त्यो मलाई त्यस्तो लागेको हो कि होइन, ठ्याक्कै यहीँबाट सुरु गरौँ न सर, के छ अहिलेको माहौल के छ?
बिजनेस आफैमा एउटा चुनौतीपूर्ण र रमाइलो यात्राभित्र पर्छ जस्तो लाग्छ। म आफै चाहिँ मलाई चेत हुँदाखेरि सानैमा के गर्छस् ठुलो भएर भनेर सोद्धा म त व्यापारी हुने हो भनेको मलाई याद छ। भनेको सायद मलाई लाग्छ त्यो 5-6 वर्षको उमेर हुनुपर्छ। हामी त गाउँमा हुर्केको भयौँ होइन, किसानका छोरा छोरीभित्र पर्ने त व्यापार भनेको त्यति हामीले सुन्ने समय थिएन त्यो बेला होइन। तर त्यो सानै उमेरमा मलाई व्यापार गर्ने हो भन्ने कुरा चाहिँ पहिल्यैदेखि थियो। र अहिले हेर्ने हो भने मैले देख्दा बिजनेस गर्ने भन्दा पनि जबमा रमाउने चाहिँ बढी सङ्ख्या देख्छु कि जस्तो लाग्छ। तर नेपालको हकमा चाहिँ अझै पनि धेरै बिजनेसम्यानहरू खोजिरहेछ नेपालमा। स्टार्टअप चाहिँ नेपाललाई अझै धेरै चाहिएको छ। त्यस हिसाबले त्यो जमात सायद मैले अलिक कम भेटेको छु होला होइन, तर धेरै चाहिँ जबकै खोजी गरेको मैले भेट्छु।
ओके।
अब पढाइका हिसाबले पढाउने बेलामा पनि व्यापार गराउने हो भनेर कमै भनेको सुन्छु होइन। अब डक्टर बनाउने, अरू इन्जिनियर बनाउने, यो त प्रोफेसनल पार्ट पऱ्यो। त्यसभित्र बिजनेसको कुरा भन्दा पनि कामको स्किलको कुराहरूलाई बढी जोडिन्छ। ठ्याक्कै मैले मेरो छोरो छोरीलाई व्यापारी बनाउने हो, बिजनेसम्यान बनाउने हो भनेर चाहिँ कमै कल्पना गरेको चाहिँ देख्छु है। त्यो मैले देखेको र सायद तपाईँले देखेको सर्कल फरक परे पनि हुनसक्छ, तर मैले चाहिँ बढी त्यो देखिरहेको छु।
हुनसक्छ, हुनसक्छ। जस्तो हजुरले भनेको पनि फेरि एक हिसाबले ठिक हो। जुन जस्तो यो चिजहरू अहिले हजुरले भनेको चिज चाहिँ मलाई फेरि के लाग्छ भने त्यो घरबाटै चाहिँ त्यो ग्रुम अप गराउने चिज हजुरले जोड्नु भयो नि त, भनेको मेरो बच्चा कहाँ जान्छ अथवा मेरो बच्चाले के गर्छ अथवा तिमीले यो गर भनेर जुन एउटा घरमा हुन्छ नि गाइडलाइनको कुराहरू हुन्छ। अझै अब त्यो चाहिँ हाम्रोमा जस्तो हामी के कति चिजहरू त फेरि वेस्टर्न कल्चरहरू हामीले सिक्दैछौँ। अब वेस्टर्नमा चाहिँ do as you like भन्ने खालको कल्चरहरू अलिक बढी छ होइन। अब हाम्रोमा अझै पनि त्यो कल्चरहरू त्यति आइसकेको छैन। अब कि एकदम नितान्त पहिलादेखि नै बिजनेस हाउस, व्यापारिक घराना भनौँ होइन, जस्तो मारवाडीको केस अनि नेवार कम्युनिटीको पनि पहिल्यैदेखि एकदम चाहिँ प्राइम बिजनेस जस्तै देखिन्छ अहिले पनि हेर्ने हो भने होइन।
माडवारीको घरहरू हो।
अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ पारिवारिक घरानाले चाहिँ त्यसलाई ड्र्याग गर्ने, त्यतातिर ड्र्याग गर्ने एउटा पाटो चाहिँ एकदम बलियो पाटो हो जस्तो लाग्छ मलाई नेपालको चाहिँ बिजनेसको कुरामा। हजुरले भनेको जस्तो प्र्याक्टिकल्ली फेरि नयाँ नयाँ स्टार्टअप माध्यम बुवाले जागिर खाइरहेछ अथवा बुवाले अरू केही काम गरिरहेछ, उसको छोराले चाहिँ अब म बिजनेसम्यान बनाउँछु अथवा यो बिजनेसमा चाहिँ उसलाई स्टार्टअप गराउँछु भन्ने चिज चाहिँ फेरि आज पनि कतै कम छ। तर मैले ठ्याक्कै जोडेको चाहिँ अब चाहिँ जागिर खाएर हुँदैन, केही चाहिँ काम गर्नुपर्छ भन्ने खालको अलिअलि थट प्रोसेस चाहिँ मैले यसो भेट्छु क्या कहिलेकाहीँ।
होला होला। अब हाम्रो पुस्ता चाहिँ खास गरेर हामीभन्दा अलि 10-15 वर्ष अगाडिको पुस्ताको एउटा सेट टाइपको काम थियो। भनेको हामी कहाँ त खेती गर्ने खेती गरिरहेको थियो, पण्डितै गर्ने पण्डिती गरिरहेको थियो, टेलरिङ गर्ने टेलरिङ गरिरहेको थियो होइन। कसैले अब यो बजाउने इन्स्ट्रुमेन्टहरूका काम गरिरहेको थियो भने त्यो गरिरहेको थियो। हामीभन्दा अघिल्लो जेनेरेसनका पार्टहरूमा त त्यो अलरेडी सेट थियो नि, बाउले के गरेछ त्यही गर्दै आउने होइन।
हाम्रो बेलामा आउँदाखेरि चाहिँ यो अलिकति ध्वस्त भयो होइन, होइन त्यो गर्ने होइन, जे गरिरहेको छ त्यो गर्ने होइन भन्ने खालको कुरा अलि बढ्यो जस्तो लाग्छ। हामी 12-14 वर्ष 15 वर्षको भने उमेर हुँदाखेरि चाहिँ त्यो चेन्ज आउँदै गयो। अहिले पछिल्लो समय हेर्ने हो भने हाम्रो अब जसले जे पनि गर्न थालेको छ नि त, जस्तो कृषकले व्यवसाय गर्न थाल्यो या पण्डितले गएर टेलरिङ गर्न थाल्यो पण्डितका छोरछोरीले होइन, गाउनी पनि जसले पनि गाउने हिसाबले एउटा सुरु भयो। त्यो एउटा रिभोल्युसन चाहिँ बिजनेसमा जसले पनि गर्न थालेको हुनाले नयाँ आउनु खोजेको। तर हाम्रो नेपालको हकमा हेर्ने हो भने व्यापारी घरानाहरू चाहिँ लगभग फर्स्ट जेनेरेसनै छन्। केही माडवारीहरू हुन हामीले सुनेको कुरा चाहिँ महेन्द्रका पालामा इन्डियाबाट ल्याएर व्यापारीहरूलाई सेटअप गरेका घरानाहरू आफ्नो स्टेजमा छ। तर अझै पनि नेपालमा व्यावसायिक रूपमा एउटा घराना विकास हुने काम चाहिँ अझै पनि धेरै बाँकी छ जस्तो लाग्छ। त्यसले पनि होला होइन, अझै पनि आम मान्छेले व्यवसायलाई बुझाइमा दुईटा कुरा बुझिन्छ। यो व्यापार गर्ने भनेको ठगी हो, यसले त लुट्यो भन्ने देखिन्छ। हेर्नु न, अब अस्ति व्यापारीलाई छानी छानी आक्रमण भएको छ होइन। खास त यो व्यवस्थाको अथवा शासन पद्धतिमा व्यापारीहरूको त त्यत्रो ठुलो दोष त छैन होला नि, तर किन आक्रमण भएको छ त भन्दा यसले त हामीलाई लुटेको छ भन्ने हिसाबको जुन बुझाइ छ त्यो चाहिँ अझै पनि ठुलो मासमा छ।
छैन छैन।
मलाई लाग्छ सरकारको तर्फबाट हेर्ने हो भने पनि व्यापारीले हामीलाई ठगेको छ, ट्याक्स लुकाएको छ, यो गरेको छ भन्ने खालको एउटा छ। अर्को उपभोक्ताले पनि मलाई चाहिँ सबै खायो भन्ने खालको छ। तर त्यो बुझाउन चाहिँ अझै पनि सायद धेरै बहस जरुरी छ जस्तो लाग्छ। उद्यमशीलताको विकास आजको संसार हो होइन। अहिले जति पनि देशहरू सफल छन् सबभन्दा पहिले उद्यमशीलतालाई प्रमुखताका साथ दिएका छन्। देखिन्छ शक्तिशाली देशहरूमा एउटा उद्योगका लागि पुरा सरकारै लडेको देखिन्छ। हामी त हाम्रै देशभित्र पनि उद्योगीहरूलाई सिधै जलाइएको छ भनौँ न, उद्योग व्यवसाय जलाइएको छ, धरापमा पारिएको छ। यो अवस्था चाहिँ चुनौतीपूर्ण नै देख्छु स्टार्टअपमा नेपालमा। म चाहिँ आफैमा नेपालमा उद्योग व्यवसायमा गर्नै पर्छ भनेर एकदम जोड साथ लाग्छु जस्तो लाग्छ। किन भन्दा नेपाल अहिले पनि बेरोजगारको दर धेरै छ। त्यो बेरोजगारीलाई कम गर्छ भने सबभन्दा पहिलो काम हो उद्योग धन्दाहरू नै स्टार्ट गर्नु हो होइन। त्यो स्टार्टअप जबसम्म धेरै नम्बर अफ हुन सक्छ तब मात्र यहाँ रोजगारी, आय स्तर र देशको विकास हुन्छ। बाटाघाटा या अरू संरचनाहरूले हामीलाई सहज त बनाउला, तर फेरि उद्योग खुलेनन् भने अर्काका लागि बाटो खोलिदिएको मात्र पनि हुनसक्छ। अहिले हामीले त्यो बढी देख्छौँ जस्तो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.